Hello everyone, welcome to Nepal Mindset. आज चाहिँ म तपाईहरुलाई ट्रेडिङ जर्नलको बारेमा केही कुरा भन्न गइरहेको छु। तपाईहरुलाई ट्रेडिङ जर्नल किन चाहिन्छ र ट्रेडिङ जर्नल कसरी राख्ने भनेर यो कुरो म यस भिडियोमा मजाले एक्सप्लेन गर्छु र तपाईहरुलाई म एउटा एक्सेल स्प्रेडसिट पनि प्रोभाइड गर्छु र तपाईले त्यहाँनिर कसरी आफ्नो डाटा हाल्न सक्नुहुन्छ त्यो कुरो तपाईलाई देखाउँछु। र तपाईलाई ट्रेडिङ जर्नलको एउटा इम्पोर्टेन्ट कुरो के भन्न चाहन्छु भने तपाईले जतिवटा ट्रेड लिनुहुन्छ यही तपाईले यसरी आफ्नो स्प्रेडसिट वा जर्नलमा हाल्नुभयो भने के हुन्छ भने तपाईले ओभरअलमा आफ्नो ट्रेडिङको पर्फर्मेन्स देख्नुहुन्छ हैन। मैले यो महिना के कस्तो गरेँ, यो महिना कस्तो गरेँ भनेर हुन्छ, त्यो कुरा थाहा हुन्छ। मैले जनवरीमा कस्तो गरेँ भनेर मैले ठक्कै हेर्न मिल्यो हैन, कतिवटा ट्रेड लिएको थिएँ, कतिवटा विन गरेँ, कतिवटा लस गरेँ भनेर थाहा हुन्छ। र ओभरअलमा त्यो मन्थभरि सबसे राम्रो मन्थ कुन रहेछ, नराम्रो मन्थ कुन रहेछ, यो कुरोहरू मैले थाहा पाउँछु। यदि तपाईँले ट्रेडिङ जर्नल गर्नु हुँदैन भने तपाईँहरूसँग त्यो ट्र्याक रेकर्डै हुँदैन। तपाईँहरूले मार्चमा कस्तो गर्नुभयो, फेब्रुअरीमा कस्तो गर्नुभयो, त्यो तपाईँलाई थाहा नै हुँदैन। यसरी हामीले जर्नल राख्यौँ भने चाहिँ हामीले कस्तो पर्फर्मेन्स गर्दैछौँ त्यो एउटा कुरो हेर्न त हेल्प हुन्छ। तर अर्को कुरो के गर्नलाई हेल्प हुन्छ भने बुस्ट पनि गराउँछ तपाईँलाई एउटा मोटिभेसन मिलिरहेको छ। जस्तै मैले यो मन्थको स्टार्टमा हेर्ने हो भने धेरै लसहरू होइन, सिरिजमा लस गरेको छु है, चारवटा, त्यसपछि लगातार दुईवटा गरेको छु। तर पनि मैले यो चारवटा लस गरे पनि अब म डिमोटिभेट चाहिँ हुँदैन, किनकि योभन्दा अगाडिको मन्थमा पनि त चारवटा लस लगातार गरेको छु, तिनवटा लस लगातार गरेको छु, त्यही पनि म 3% अपमा छु नि त, म त अपमा भएको थिएँ नि त। भनेपछि के हुन्छ भने यो मन्थ मैले चारवटै लस इन रो गरे पनि ओभरअलमा मन्थको अन्तिम समयमा त्यो डाटा चेन्ज हुन सक्छ, म प्रोफिटेबल बन्न सक्छु, किनकि अगाडिका मन्थहरूमा त्यस्तो भएको छ भनेर त्यो एउटा आफूलाई मोटिभेसन मिल्छ। अर्को कुरो के हो भने तपाईँहरूले आफ्नो बिहेभियर पनि ट्र्याक गर्न सक्नुहुन्छ यहाँनिर। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ यो ट्रेड नोट हो होइन, यहाँ चाहिँ म यो ट्रेड किन लिएँ भनेर हाल्छु। यो स्प्रेडसिटको बारेमा पछि भन्छु। जस्तै यहाँ हेर्नु, जो जति पनि मैले यो रातो रातो लेखेको छु यो मिस्टेक ट्रेड हो क्या। अब मिस्टेक ट्रेड किन गर्दै रहेछु त मैले यहाँ हेर्नु, अब लगातार कतिवटा ट्रेड लस गरेको छु, तिनवटा लस मैले लगातार लस गरेपछि के गरेको छु, एउटा मिस्टेक ट्रेड गरेको छु। तिनवटा लस गरेपछि होइन दुईवटा विन गरेँ, त्यसपछि यो दुईवटा ट्रेड मिस भएको छ। भनेपछि मैले लगातार लस गरेँ हो भने जसले पनि लगातार लस गऱ्यो भने मिस्टेक ट्रेड गर्छ होइन, साइकोलोजीमा यसरी एफेक्ट गर्छ भने देखिन्छ। त्यही भएर अर्को पालिदेखि चाहिँ यसरी लस तिन यसरी लगातार लस भयो भने मैले मिस्टेक गर्न सक्छु है भनेर यसरी हामी सतर्क हुन सक्छौँ। तर पनि मैले यहाँ के गरेको छु, मिस्टेक ट्रेड लिएको छु एउटा, यसरी हेर्न सकिन्छ क्या। तपाईँको बिहेभियरल चेन्ज पनि देख्न सकिन्छ। जस्तै कुनै मन्थ राम्रो भएको, जस्तै फेब्रुअरीमा हेर्ने हो भने मेरो एकदम राम्रो भएको छ, यहाँ फेब्रुअरीमा राम्रो भएको छ होइन, विन गरिरहेको थियो, त्यही भएर कुनै पनि मिस्टेक ट्रेडै भएको छ। तर जुन महिनामा चाहिँ लगातार धेरै लसहरू गरेको छु त्यहाँनिर मिस्टेक ट्रेडहरू भएको छ होइन। तपाईँले यसरी आफ्नो ट्रेडिङ साइकोलोजीको पनि तपाईँले हेर्न सक्नुहुन्छ क्या। मैले धेरै लस गरेको छु, मैले मिस्टेक ट्रेड गर्न सक्छु, त्यही भएर एकदमै म चाहिँ अब ध्यान दिएर ट्रेड गर्छु, त्यो तपाईँले आफूलाई भन्न सक्नुहुन्छ यसरी ट्र्याक रेकर्ड राख्नुभयो भने। अर्को कुरो के पनि छ भने मैले जनवरीमा लिएको ट्रेडको स्क्रिनसट हेर्ने हो भने मैले यहाँ लिनु मिल्छ, यसरी स्क्रिनसट हेर्नु मिल्छ। मैले यहाँ लस गरेको रहेछु जनवरीको कुन हेरेँ मैले, यो विन ट्रेड थियो, विन ट्रेड भएको रहेछ। अनि यो भनेको त के अरे यो भनेको लोवर टाइम फ्रेममा इन्ट्री गर्ने टाइम फ्रेम मैले हालेको छु। अब अर्को हायर टाइम फ्रेम छ, यसमा हायर टाइम फ्रेममा किन लिएँ, कहाँ लिएँ, यहाँ लिएको रहेछु भनेपछि किन लिएको रहेछु, 4 आवरको ग्यापमा लिएको रहेछु होइन। यसरी आफूले राख्नु मिल्छ र कुन चिजले काम गर्दैछ, कुन चिज काम गर्दै छैन त्यो हामीले यसरी हेर्न मिल्छ हाम्रो हिस्ट्री अनुसार। त्यसैले जर्नल राख्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। जर्नल राख्नुभयो भने तपाईँले ओभरअलमा आफ्नो ट्रेडिङ पर्फर्मेन्स देख्नुहुन्छ, ओभरअलमा अहिलेसम्म टोटल पिएनएल कति पर्सेन्टेज अप भएको छ सबैको एकाउन्ट भन्दा देखिन्छ। जस्तै यहाँनिर 35 आइरहेको छ मेरो टोटलमा। मेसम्ममा हेर्ने हो भने कतिवटा ट्रेड लिनु भयो, कतिवटा विन भयो, कतिवटा ब्रेक इभन भयो, एभरेजमा कतिवटा विनिङ छ। जस्तै यो महिनाको हेर्ने भने 5% अपमा छ है। यसरी हेर्न मिल्छ। ओभरअलमा विन पर्सेन्टेज हेर्न मिल्छ कति छ भने 45% रहेछ मेरो स्ट्राटेजीको विन रेट। अब यो कसरी तपाईँले गर्न सक्नुहुन्छ त है, म एउटा लिङ्क मुनि छोडिदिन्छु, तपाईँले त्यो लिङ्कबाट डाउनलोड गर्नुहोस्। तपाईँले आफ्नो गुगल ड्राइभमा त्यो फाइललाई अपलोड गर्नुहोस्। जस्तै म यहाँ फाइल अपलोड गर्छु, मेरो डाउनलोड्समा गएर डिसिप्लिन ट्रेडर भन्ने छ होइन, तपाईँले यहाँ अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने अब जस्तै गुगल सिट भन्नेमा जानुहोस्, गुगल सिट भनेर इन्टर गर्नुहोस्। त्यसपछि गुगल सिट भन्ने खोल्छ, लिङ्क आउँछ, तपाईँले गुगल सिटमा क्लिक गर्नुहोस्। गुगल सिटमा क्लिक गरिसकेपछि आफ्नो होममा जानु। होममा गइसकेपछि तपाईँले त्यो आफूले अपलोड गरेको त्यहाँ देख्नुहुन्छ डिसिप्लिन ट्रेडर भनेर, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसरी खोल्छ। तपाईँलाई यो ट्याब चाहिँदैन, तपाईँले यो ट्याब डिलिट गर्दा हुन्छ, डिलिट गरिदिनुहोस्। त्यसपछि दुईवटा ट्याब आउँछ यहाँनिर, ट्रेड लग र ट्रेड समरी। ट्रेड समरी भनेको त्यहाँनिर समरी आउँछ जुन मैले अघि देखाएँ, त्यसरी समरी आउने भइहाल्यो। अर्को हुन्छ यहाँ ट्रेड लग। ट्रेड लगमा यिनीहरू यहाँ थुप्रो चिज छ, जस्तै यो चिज तपाईँ डिलिट गर्न सक्नुहुन्छ, सेलेक्ट गरेर डिलिट थिच्नुहोस्, डिलिट हुन्छ होइन। यहाँनिर यो पनि छ, डिलिट गर्नुहोस् र यो पनि छ, डिलिट गर्नुहोस्। त्यसपछि अर्को एउटा लास्ट ट्याब यहाँ छ, यहाँनिर थुप्रो चिजहरू छ होइन।
डेट, टाइम, लङ सर्ट के लिएको हो, बाई गर्नुभएको कि सेल गर्नुभएको लेख्न मिल्छ भने market, entry price, account balance, position size, stop loss price, यस्ता थुप्रो कुरोहरू छ। त्यही भएर यहाँबाट सबै इम्पोर्टेन्ट हुँदैन। जस्तै इन्ट्री प्राइस यो किन चाहिन्छ होइन, चाहिँदैन, किनकि हामी अलरेडी त्यो हामी स्क्रिनसट हालिहाल्छौँ भने कुन प्राइसमा बाई गरेको कुन प्राइसमा सेल गरेको त्यो अलरेडी हुन्छ। त्यही भएर यो चाहिँ म राख्दिनँ, त्यो मैले डिलिट गरेँ। तपाईँले राइट क्लिक गर्दा डिलिट गर्न सक्नुहुन्छ कुन कुन चाहिँदैन भनेर। जस्तै पोजिसन साइज, त्यसपछि तपाईँले पोजिसन साइज राख्न सक्नुहुन्छ होइन, कति लट लिएको भनेर। तर म त त्यो पनि रेकर्ड गर्दिनँ होइन, त्यो मेरोमा हेर्ने हो भने मैले कति लट लिएको भनेर लेख्दिनँ। सिर्फ मैले के लेख्छु भने डेट भयो, लङ सर्ट हो कि पेयर भइहाल्यो, त्यसपछि को पिएनएल कति पर्सेन्टेज त्योबाट आयो, त्यसपछि ठुलो टाइम फ्रेमको स्क्रिनसट, सानो टाइम फ्रेमको स्क्रिनसट, त्यसपछि ट्रेड नोट्स छ। त्यही भएर तपाईँले यही हिसाबले राख्न सक्नुहुन्छ होइन। त्यहाँनिर गर्दाखेरि जस्तै म पोजिसन साइज पनि राख्दिनँ, यसलाई पनि डिलिट गरौँ, डिलिट कलम, यो पनि कलम डिलिट गरौँ। स्टप लस प्राइस यो पनि चाहिँदैन, मैले राखेको छुइनँ यो है। त्यसपछि टेक पोजिसन पनि किन चाहियो र, त्यसपछि एक्चुअल पनि किन चाहियो, चाहिँदैन। ट्रेडको कस्ट कति लाग्यो त्यो किन हाल्नु पर्दैन। रिस्क टु रिवार्ड पनि म राख्दिनँ किनकि त्यो कुरो त त्यही स्क्रिनसटमा देखिहालिन्छ। त्यसपछि मैले राख्ने भनेको यो एकाउन्ट चेन्ज पनि चाहिँदैन होइन। अनि यो ट्रेडको स्क्रिनसट भइहाल्यो, यो भयो। डिसिप्लिन ट्रेडिङ पनि तपाईँले राख्दा हुन्छ, रेटिङ राख्दा हुन्छ, म यो पनि राख्दिनँ र यति चाहिँ राख्छु। तपाईँले यो पनि राख्नु होला, इमोसनल स्टेट अफ माइन्ड भन्ने, यो एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यहाँनिर के भयो भने स्क्रिनसटवाला यहाँनिर छ होइन। तपाईँहरूले अब यसको insert one to the left गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को स्क्रिनसट गर्न मिल्यो, HTFSCREN screenshot भनेर लेख्नुहोस्। त्यसपछि के भयो भने तपाईँको कम्प्लिट भयो। त्यति गर्दा हुन्छ। तपाईँहरूले के भयो भने यहाँनिर तपाईँले डेट लेख्ने इन्ट्री गरेको, त्यसपछि टाइम पनि लेख्दा हुन्छ। म टाइम पनि खास गरेर राख्दिनँ है, तपाईँ नराख्नु होला, किनकि डेट थाहा भइसकेपछि स्क्रिनसट त्यहाँ छ भने कुन टाइममा लिएको भन्ने थाहा भइहाल्छ होइन। सकेसम्म सानो राख्नु होइन, त्यसो गर्दाखेरि इन्ट्री गर्न सजिलो हुन्छ। धेरै चिजहरू हाल्नुपर्ने छ भने आफूलाई अब अल्छी लाग्न थाल्छ, त्यही भएर यतिसम्म राख्दा हुन्छ। डेट भयो, लङ लिएको सर्ट लिएको होइन, बाई गरेको सेल गरेको भयो। त्यसपछि यहाँ मार्केटमा आफ्नो अब यहाँनिर मार्केट होइन पेयर लेख्नु, कुन पेयरमा लिएको भनेर थाहा हुन्छ, पेयर भयो। त्यसपछि क्लोज पिएनएल भनेको छ नि, यहाँ चाहिँ तपाईँले पर्सेन्टेज लेख्नुहोस्। त्यही भएर तपाईँले मेरो देख्न सक्नुहुन्छ यहाँ डलर भनेर आउँछ नि होइन, पाउन्ड भनेर। जस्तै यहाँनिर तपाईँले कति पर्सेन्ट कमाउनु भयो, कुनै पनि 1:3 लिनुभयो, 3% कमाउनु भयो भने 3 लेख्ने क्या यसरी। त्यसपछि यहाँनिर ठुलो टाइम फ्रेमको स्क्रिनसट लिने, यहाँनिर सानो टाइम फ्रेमको। जस्तै तपाईँले अहिले यहाँ के देख्न सक्नुहुन्छ भने तपाईँले यो क्यामेराको आइकनमा क्लिक गर्नुभयो भने यहाँनिर कपी लिङ्क भनेर आउँछ। यो कपी लिङ्क खिचेपछि एउटा लिङ्क क्रिएट हुन्छ। त्यो लिङ्क चाहिँ तपाईँले अब गएर तपाईँले यहाँनिर यसरी पेस्ट गर्न सक्नुहुन्छ क्या होइन। यसरी पेस्ट गरिदिनुहोस्, त्यो यहाँनिर भयो। अब त्यसपछि के हुन्छ, तपाईँले यहाँ थिचर बनाउने यसरी तपाईँको स्क्रिनसट सेभ हुन्छ, यसरी यो भयो। अब तपाईँले जति पनि डाटा हाल्दै जानुहुन्छ त्यसपछि यहाँनिर देखाउँछ क्या यहाँनिर। अनि त्यहाँ तपाईँले यहाँ कुन टाइम राख्नुहुन्छ त्यो हिसाबले, जस्तै यहाँनिर 4:21 देखाएको छ, यहाँनिर 21 छ। अब कतिपयकोमा के आउन सक्छ भने जस्तै यो त अब तपाईँले 1 इयरमा लिनुभयो, जस्तै यो 2024 को भनेर होइन, तपाईँले यहाँनिर रिनेम गरेर 2024 जर्नल भनेर हाल्नुभयो होइन। डिसेम्बर सक्यो भने अब के गर्ने भने 24 को भयो, त्यसपछि के गर्ने भने यसलाई डुप्लिकेट गर्ने होइन, जुन छ नि यो अब भनौँ त्यो अहिलेको जुन फाइल छ त्यसलाई फेरि अपलोड गर्ने र त्यहाँनिर फेरि यही कुरो स्टार्ट गर्ने। यसरी 24 को 23 को भन्दै राख्दै राख्दै जाने, किनकि यो एउटा भनेको 1 इयरको लागि मात्र हुन्छ। किनकि यहाँनिर ट्रेड समरीमा ओभरअलमा हेर्ने हो भने एउटा इयरको देखाउन मिल्छ होइन, इयर 2021मा के भयो भनेर हुन्छ। तपाईँले अर्को बनाउनुहोस्, त्यसपछि त्यहाँनिर 24 को ठाउँमा 25 लेख्नुहोस्, यहाँनिर 21 को ठाउँमा 24 लेख्नुहोस् होइन। यति गरिसकेपछि तपाईँले यहाँनिर टाइम हाल्नुभयो भने जस्तै यहाँनिर 24 भनेर हाल्नुभयो भने यहाँनिर सेट हुन्छ। र यसरी तपाईँले जर्नल गर्न सक्नुहुन्छ। जर्नल गर्नुको एकदमै धेरै फाइदाहरू छन्। तपाईँले ओभरअलमा आफ्नो पर्फर्मेन्स हेर्न सक्नुहुन्छ, कस्तो हुँदैछ, के काम गर्दैछ, के काम गर्दै छैन भनेर। यसरी तपाईँले इम्प्रुभ गर्दै जानुहुन्छ होइन। जस्तो तपाईँले 1:3 लिँदै हुनुहुन्थ्यो भने 1:3मा कस्तो पर्फर्मेन्स हुँदै रहेछ, यसलाई मैले अलिकति एक स्टेप घटाएँ, अलिकति ग्रिड नगरेर 1:2 लिएँ भने पर्फर्मेन्स कस्तो हुँदो रहेछ त्यो तपाईँले हेर्न सक्नुहुन्छ क्या। यसरी नै तपाईँले जर्नल गर्दै जानुभयो भने अनि तपाईँले आफ्नो स्ट्राटेजीलाई इम्प्रुभ गर्दै जानुहुन्छ है त। बेस्ट अफ लक छ। मैले सबै कुरो सिकाइदिएँ यो भिडियोमा। अझै पनि के क्वेसन छ भने चाहिँ कमेन्ट गर्नु होला। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ।
त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।